So welcome back to my channel everyone. आज चाहिँ म how to make money online from नेपालको भिडियो बनाउँदैछु। I don't know होइन, बिनी मोटो भ्लगर कतिको एप्रोप्रिएट हो यस्तो कन्टेन्ट बनाउनु यो च्यानलको लागि, बट धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो, त्यसैले गर्दाखेरि I am making this video. अब टपिक स्टार्ट गर्नुभन्दा पनि अगाडि कुनै पनि कामलाई तपाईँले इन्टरनेटको युजबाट गर्नुहुन्छ नत्र अर्न गर्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ अनलाइन वर्क भनिन्छ क्या। It's very simple होइन। र नेपालमा चाहिँ अहिले इमर्ज भइरहेको छ यो अनलाइन भन्ने चाहिँ होइन। पहिला हामीले लाइक मैले चाहिँ यो काम चाहिँ एराउन्ड 2010-11मा स्टार्ट गरेको थिएँ होला। आज मैले जे जे भन्नु गइरहेको छु यो भिडियोमा होइन, त्यो जुन जुन मेथड छ होइन अनलाइनबाट अर्न गर्ने तरिकाहरू, त्यो सबै चाहिँ मैले बेस्ड अन my experience र कुनै टाइममा मैले त्यहाँबाट पैसा कमाएको थिएँ होइन, त्यस्तो कुराहरू मात्रै भन्छु, तपाईँलाई चाहिँ पाइ त्यसै भन्दिनँ र त्यस्तो डिटेलमा पनि भन्दिनँ, लाइक लाइटली मात्र भन्छु, किनकि भिडियो धेरै लामो हुन्छ होइन। अनि एकैचोटि तपाईँहरूलाई यो अलिकति एडभान्स लेभलको कुराहरू भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्न होइन, लाइटली मात्र भन्छु। सबभन्दा फर्स्टमा तपाईँले चाहिँ फ्रिलेन्सिङ गर्नु सक्नुहुन्छ आफ्नो स्किल अनुसार होइन। जस्तो कि तपाईँ सफ्टवेयर डेभलपर, वेब डिजाइनर हुनुहुन्छ, नत्र भए तपाईँ कन्टेन्ट राइटर हुनुहुन्छ भने तपाईँले सर्टन कसैको लागि काम गर्दै हुनुहुन्छ पार्टिकुलर टाइमको लागि चाहिँ होइन, पार्टिकुलर प्रोजेक्ट कम्प्लिट भएसम्ममा तपाईँले काम गर्नुहुन्छ, त्यसलाई चाहिँ फ्रिल्यान्सिङ भनिन्छ। जस्तो कि तपाईँको अनलाइनमा चाहिँ तपाईँको धेरै वेबसाइटहरू छ होइन, तर सबभन्दा पपुलर भनेको तपाईँको freelance.com र फाइबर भयो होइन। अनि तपाईँको अपवर्क भन्ने पनि छ। मैले चाहिँ फ्रिल्यान्स र फाइबरमा काम गरेको छु। सुरु सुरुमा काम गर्थेँ होइन, त्यतिखेर चाहिँ राम्रो थियो होइन, तर अहिले चाहिँ अलिकति यो कामहरू पाउनु गाह्रो हुन्छ। फ्रिल्यान्समा चाहिँ तपाईँले अब जस्तो कि यता यता छ होइन, म देखाइदिन्छु। यो चाहिँ freelance.com भयो होइन। अनि फाइबर, यो फाइबर भयो। फाइबरमा चाहिँ तपाईँले $5बाट स्टार्टिङ गर्नु सक्नुहुन्छ होइन। तपाईँको स्किल चाहिँ यो सेक्सनमा राख्नुहोस्, जस्तो कि यता होइन, यो सेक्सनमा राख्नुहोस्। त्यसपछि तपाईँको यो सेक्सनमा राखेपछि तपाईँको स्किल अनुसारको कामहरू चाहिँ यहाँ छ नि, अफरहरू आएको हुन्छ। मेनली तपाईँले काम पाउनुको लागि चाहिँ तपाईँले सबभन्दा लोएस्ट बिड गर्नुपर्छ र तपाईँको लोएस्ट बिड भन्दा पनि तपाईँको मेन एक्सपिरियन्स पनि चाहिन्छ क्या। फर्स्टमा लो एमाउन्टमा गर्नुहोस्, बिडिङ गर्नुहोस्, थोरै एमाउन्ट बिड गर्नुहोस् होइन। तपाईँले के के काम पाउनु भयो भने बिस्तारै बिस्तारै तपाईँको स्किल पनि बढ्दै जान्छ र तपाईँको जुन प्रोफाइल पनि अलिकति बढ्दै जान्छ क्या। अनि त्यसपछि तपाईँले काम पाउन सक्नुहुन्छ। अब फिभर भयो होइन, अपवर्कमा मैले गर्न चाहिँ गरेको छुइनँ एकचोटि पनि। सो सेकेन्ड मेथड भनेको तपाईँको एडसेन्सबाट। एडसेन्स चाहिँ धेरैजनाले सुन्नुभएको होला सायद। यो एडसेन्सबाट दुईवटा तरिका छ, एउटा चाहिँ तपाईँको ब्लग युट्युबबाट, एउटा चाहिँ तपाईँको ब्लगिङबाट। अब युट्युबबाट तपाईँलाई थाहा छँदैछ होला होइन, युट्युबमा भिडियोहरू अपलोड गर्ने, ग्रो हुँदै गएपछि तपाईँको मोनिटाइज गर्ने, अर्निङ गर्ने, त्यही हो। तर नेपालबाट चाहिँ धेरै नै गाह्रो छ होइन, it's almost like earning नै छैन कि नेपालबाट। So I will not recommend होइन युट्युब तपाईँले पैसाको लागि चाहिँ। इन्ट्रेस्टेड छ भने चाहिँ बिस्तारै गर्दा हुन्छ र पछि ग्रो हुँदै गएपछि अर्निङ गर्नु राम्रै अर्निङ हुन्छ त्यहाँबाट पनि। तर पैसाको लागि नै गर्ने हो भने चाहिँ युट्युबमा नआए पनि हुन्छ क्या। र अर्को तरिका भनेको तपाईँको ब्लगिङबाट। ब्लगिङ भनेको कुनै पनि तपाईँले पार्टिकुलर टपिकमा चाहिँ कन्टेन्ट लेखेर पब्लिस गर्ने के। जस्तो कि त्यसको लागि चाहिँ एउटा वेबसाइट चाहिन्छ, वेबसाइट डोमेन रेजिस्टर गर्ने, वेबसाइट बनाउने, त्यसमा कन्टेन्ट हाल्ने के। तपाईँले दुईवटा तरिकाले गर्नु सक्नुहुन्छ होइन, एउटा अथोरिटी वेबसाइट भन्छ, एउटा चाहिँ सानो सानो वेबसाइट हुन्छ क्या। जस्तो कि अथोरिटी वेबसाइट भनेको चाहिँ तपाईँको अब कुनै पनि ब्रोड होइन, अलिकति वाइड टपिकलाई कभर गर्ने गरी, जस्तो कि तपाईँको वेबसाइट चाहिँ डगको बारेमा छ भने तपाईँले डगको लाइक पुरै कभर गर्नुहुन्छ कि टपिक। अथोरिटी वेबसाइटमा लाइक 100देखि 150 आर्टिकल्सहरू होइन, कन्टेन्ट भनिन्छ, त्यस्तोहरूदेखि स्टार्टिङ हुन्छ तपाईँको। जस गर्नु सक्यो भने राम्रै हुन्छ, तर मेहनत बढी चाहिन्छ होइन। र अर्को भनेको चाहिँ तपाईँको वेबसाइट फार्मिङ गर्ने होइन, अनि सानो सानो वेबसाइटहरू बनाउने कि एउटा वेबसाइटमा तपाईँले लाइक 10-15वटा मात्रै कन्टेन्ट राख्ने होइन। अनि त्यो वेबसाइट चाहिँ जस्तो कि डग फुडको बारेमा छ भने डग फुडको बारेमा मात्र वेबसाइट बनाउने र त्यो वेबसाइटमा चाहिँ तपाईँले 10देखि 15वटा कन्टेन्ट राखेर त्यहाँ ऱ्याङ्किङ गराउने। जस्तो कि तपाईँको एउटा वेबसाइटबाट तपाईँको लाइक दिनको $2 to $3 कमाइ हुन्छ भने चाहिँ तपाईँले लाइक फार्मिङ गर्नुभयो भने लाइक तपाईँले त्यस्तै खाले वेबसाइट होइन, सानो सानो वेबसाइट चाहिँ तपाईँको लाइक 50देखि 100वटा जति गर्नुभयो भने चाहिँ तपाईँको दिनको एउटा वेबसाइटबाट $2 अर्न भयो भने 2 5 जा 10, $100 मजाले अर्न हुन्छ कि। र 100 इन्टु 30 गर्नुभयो भने मन्थमा लाइक $3000 जति मजाले बस्छ क्या, बस्छ भने अर्निङ हुन्छ होइन। त्यसमा हल्का लाइक $1000 म्याक्सिमम् कटाउनु भयो भने $2000 मजाले बस्छ क्या। त्यसलाई फार्मिङ भनिन्छ होइन। धेरैजनाले गर्थ्यो पहिला पहिला, अहिले पनि गर्छ गर्नेहरूले, तर अलिकति म्यानेज गर्नु गाह्रो हुन्छ। 50देखि 100वटा, 150 पनि मान्छेहरूले म्यानेज गरिरहेको हुन्छ, मैले देखेको होइन त्यो चाहिँ, त्यसैले भन्दैछु आज। त्यो भयो एडसेन्स होइन। एकछिन पानी खान्छु, कस्तो घाँटी। अर्को थर्ड मेथड भनेको चाहिँ तपाईँको ड्रप सिपिङ।
ड्रप सिपिङ भनिन्छ होइन। सिम्पल भाषामा भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा तपाईँको बिजनेस जस्तै हो क्या, सिम्पल एउटा नर्मल बिजनेस जस्तै हो, तर तपाईँ चाहिँ बिचमा बस्नुहुन्छ लाइक ए मिडल म्यान, अनि बायर र सेलरलाई चाहिँ भेटाइदिनुहुन्छ र तपाईँले चाहिँ कमिसन लिनुहुन्छ क्या। त्यसलाई चाहिँ ड्रप सिपिङ भनिन्छ। ड्रप सिपिङ तपाईँको दुईवटा मेथड तरिकाबाट गर्न सकिन्छ। एउटा चाहिँ तपाईँको आफ्नो प्लेटफर्मबाट र अर्को चाहिँ अर्काको प्लेटफर्म युज गर्ने क्या। आफ्नो प्लेटफर्म युज गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा पहिला वेबसाइट डोमेन रेजिस्टर गर्नुपर्छ, डोमेनमा चाहिँ वेबसाइट बनाउनुपर्छ, त्यसपछि तपाईँले प्रोडक्ट लिस्टिङ गर्नुपर्छ कि। अब प्रोडक्ट चाहिँ तपाईँको ठुल्ठुलो वेबसाइटहरू हुन्छ नि, लाइक ठुल्ठुलो ब्रान्डहरूको प्रोडक्टहरू चाहिँ तपाईँले उनीहरूसँग कन्ट्याक्ट गरेर उनीहरूले ड्रप सिपिङ गर्छ भने तपाईँले चाहिँ उनीहरूको प्रोडक्टहरू आफ्नो वेबसाइटमा लिस्ट गर्ने। लिस्ट भएपछि तपाईँको वेबसाइट रेडी भयो होइन, अनि रेडी भएपछि तपाईँको वेबसाइटलाई चाहिँ ऱ्याङ्किङ गराउने गुगलमा। त्यो ऱ्याङ्किङ गराउने टेक्निक भनेको चाहिँ एसइओ भन्छ क्या, सर्च इन्जिन अप्टिमाइजेसन। त्यसको बारेमा चाहिँ म लास्टमा भन्छु। कस्टमर ल्याएर बाई गर्नु बित्तिकै तपाईँको उताबाट सबै गरिदिन्छ कि उताबाट डेलिभरी गरिदिन्छ, पेमेन्ट सबै तपाईँसँग आउँछ, तपाईँलाई सर्टन कमिसन आउँछ। त्यो भयो आफ्नो प्लेटफर्म भन्ने आफ्नो प्लेटफर्मबाट गर्ने तरिका चाहिँ। सो अर्को भनेको चाहिँ तपाईँको बिना प्लेटफर्म होइन, अर्काको प्लेटफर्म युज गर्ने हो। यो सबभन्दा सजिलो र इन्भेस्टमेन्ट पनि चाहिँदैन क्या यसमा। यसमा चाहिँ तपाईँले, मैले चाहिँ यसमा तिनवटा वेबसाइट युज गर्थेँ, एमाजोन, इबे र अलिएक्सप्रेस युज गर्थेँ होइन, र इबेमा चाहिँ बेच्थेँ क्या। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि पहिला सबभन्दा लो कम्पिटिसन होइन, अलिकति फाइदा हुने प्रोडक्ट चाहिँ तपाईँले इबेमा लिस्टिङ गराउनुहुन्छ र कसैले आएर अर्डर गर भने चाहिँ तपाईँले चाहिँ एमाजोनबाट नत्र भए अलिएक्सप्रेसबाट अर्डर गरिदिनुपर्छ क्या। यस्तो सिम्पल छ, तपाईँ चाहिँ बिचमा बस्ने होइन, कसैले अर्डर गर्छ तपाईँले जस यो कामको लागि चाहिँ तपाईँलाई धेरै गाह्रो पनि हुँदैन। दिनको त्यही तपाईँले 1 to 2 hours तपाईँले स्पेन्ड गर्नु भने इनफ हुन्छ क्या। मैले चाहिँ अनेस्टली भन्दाखेरि मैले यो 5-6 महिना जति काम गरेको थिएँ होइन। मैले गरेको लाइक 3 महिना थर्ड थ्री 3 महिनामा जस मैले स्टार्टिङ गरेको 3 मन्थ्समा मैले like I was making $300 to $500 margin के प्रफिट। भन्नुको मतलब मैले अहिलेसम्म गरेको है, नत्र मैले जस लङ टर्मसम्म गरेको भए मेरो लास्ट जस राम्रै हुन्थ्यो होइन। इन्भेस्टमेन्ट पनि खासै चाहिँदैन यसमा, इन्भेस्टमेन्ट अलमोस्ट जिरो भन्दा पनि हुन्छ क्या। त्यही सुरु सुरुमा तपाईँलाई इबेले नयाँ युजरहरूलाई चाहिँ सेलरहरूको एकाउन्ट चाहिँ अलिकति होल्ड गरिदिन्छ होइन, तर बिस्तारै एक महिनापछि तपाईँको रिपुटेसन बढेपछि तपाईँले होल्ड गर्दैन, तपाईँको डाइरेक्ट उताबाट पेमेन्ट गर्छ तपाईँलाई होइन, तपाईँको बाई गर्छ, बाई गरेपछि तपाईँको एकाउन्टमा पेमेन्ट आउँछ, अनि तपाईँले त्यही पेमेन्ट त्यही पैसा युज गरेर तपाईँले अर्डर गर्नुहुन्छ क्या। भनेपछि तपाईँलाई इन्भेस्टमेन्ट एक रुपियाँ पनि भएन नि त्यसमा। दिनको त्यही 2 घन्टा युज 2 घन्टा, 1 देखि 2 घन्टा युज गर्ने क्या दिनको, लाइक पार्टिकुलर टाइममा तपाईँ हेर्ने, अर्डर आएको छ भने तपाईँ त्यही अनुसार उता अर्डर गरिदिने होइन, अनि उताबाट तपाईँको एड्रेस दिएको हुन्छ, यताबाट एड्रेस युज गर्ने, उता हालिदिने, अनि उताबाट डाइरेक्टली डेलिभर गरिदिन्छ क्या, तपाईँलाई केही गर्नै पर्दैन। मैले चाहिँ लाइक 5-6 महिना मात्रै गरेको थिएँ, त्यसपछि मेरो एक्जाम पनि आयो र त्यसपछि म डार्क वेब र अलिकति क्रेडिट कार्डतिर छिर्न थालेँ होइन। त्यसैले गर्दाखेरि मैले कन्टिन्यू गर्न सकिनँ। चाहिँ तपाईँको बायरले आफ्टर बाई गरेपछि फिडब्याक छोडेको हुन्छ। अर्को भनेको चाहिँ सिपिए मार्केटिङ भन्छ होइन। सिपिए मार्केटिङ भनेको चाहिँ सिपिए भनेको चाहिँ कस्ट पर एक्सन के। अब एक्सन भनेको एनिथिङ के, तपाईँले अब यसमा तपाईँले नेटवर्क युज गरेर चाहिँ नेटवर्कमा अफरहरू दिएको हुन्छ होइन। लाइक कसैले तपाईँले अब डाउनलोड गर्ने प्रडक्टहरू प्रमोट गर्ने कि इमेल सब्मिट गर्ने प्रडक्टहरू प्रमोट गर्ने कि सिपिएको नेटवर्कमा साइनअप गर्नुपर्छ। अनि साइनअप गरेपछि तपाईँलाई यस्तो अफरहरू दिएको हुन्छ, अब कुन चाहिँ गर्ने होइन, लाइक डाउनलोड अफरहरू प्रमोट गर्ने कि इमेल सब्मिट अफर प्रमोट गर्ने कि सर्वे खाले गर्ने कि सेल्सवाला गर्ने कि, तपाईँलाई अब त्यही अनुसारको अर्निङ हुन्छ होइन। अब पे आउटहरू तपाईँको यस्तो दिएको हुन्छ, अब $22 होइन। अब यो इन्स्टल, यो कुन रहेछ, एप इन्स्टल रहेछ, यो एप इन्स्टल गरे बराबर तपाईँलाई $21 होइन, यस्तो यस्तो हुन्छ क्या तपाईँको। अब यो अब तपाईँको अलिकति गाह्रो हुन्छ नयाँ नयाँलाई होइन तपाईँलाई, किनकि यो प्रमोट गर्नको लागि तपाईँलाई मेन कुरा चाहिने भनेको चाहिँ कि त तपाईँले अब प्रमोट गर्नको लागि त्यतिकै प्रमोट गर्न सक्नुहुन्न, तपाईँलाई कि त आफ्नो वेबसाइट चाहिन्छ होइन। वेबसाइट छ भने आफ्नो वेबसाइटमा लिस्ट गरिदिने अनि त्यहाँबाट अर्न गर्न सक्नुहुन्छ, नत्र अर्को भनेको इमेल मार्केटिङबाट पनि गर्न सक्नुहुन्छ। र अनि त्यसपछि अर्को भनेको पेड एड्सबाट, जस्तो कि फेसबुकहरू गुगलबाट धेरै तरिका छ क्या यसमा भित्र छिर्न अलिकति सुरु सुरुमा गाह्रो हुन्छ होइन, जे होस् राम्रै हुन्छ। मैले पनि यसमा गरेको थिएँ पहिला पहिला, त्यसपछि मैले छोडेँ। कन्टेन्ट लकिङहरू पनि गर्न सक्नुहुन्छ होइन। पानी नै सकेछ, घाँटी नै कस्तो भयो क्या। सो सबभन्दा लास्टमा चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ होइन। एफिलिएट मार्केटिङ चाहिँ सबभन्दा बेस्ट हो क्या मेरो लागि चाहिँ। तपाईँले गर्नु सक्नुभयो भने चाहिँ यसमा अति नै दामी हुन्छ होइन, अति नै पोटेन्सियल होइन। अनलाइन सेक्टरमा तपाईँलाई काम गर्दाखेरि तपाईँको स्यालेरी यति, तपाईँले यति कमाउन सक्नुहुन्छ भनेको लिमिट नै हुँदैन कि, there is no any boundary। तपाईँले जति सक्नुहुन्छ, जति तपाईँलाई इच्छा हुन्छ होइन, त्यति नै तपाईँले गर्नु सक्नुहुन्छ कि यो सेक्टरमा। अब एफिलिएट मार्केटिङ सिम्पल भाषामा भन्दाखेरि चाहिँ it's like broker के, दलाली जस्तै हो क्या। तपाईँलाई कमिसन लिने काम हो क्या। यसमा चाहिँ तपाईँलाई एमाजोनले कुनै पनि प्रोडक्ट उनीहरूको बेच्दै बराबर तपाईँलाई 2%देखि 6%सम्म कमिसन दिन्छ क्या, डिपेन्ड्स अन the product होइन। तपाईँले के कस्तो सामान बेच्दै हुनुहुन्छ त्यही अनुसार तपाईँलाई कमिसन दिन्छ क्या। अब त्यस्तै कमिसनहरू त्यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ क्या। त्यसमा चाहिँ अब तपाईँको कसरी गर्ने भन्दाखेरि इमेल मार्केटिङ अघि मैले भनिसकेको थिएँ होइन, तपाईँसँग राम्रो लिड्सहरू छ, जेन्युन लिड्स छ भने चाहिँ तपाईँले इमेल मार्केटिङबाट गर्न सक्नुहुन्छ। अनि अर्को भनेको पेड एड्सहरू होइन, फेसबुक एड्स होइन, गुगल बिङहरूबाट गर्नु पनि सक्नुहुन्छ। त्यो भनेको चाहिँ अरू पनि छ होइन, तर त्यसमा नजाउँ। मैले चाहिँ वेबसाइट बनाएर प्रोडक्टहरू बेच्थेँ क्या। अब कसरी भन्दाखेरि वेबसाइट बनाउने अनि प्रोडक्ट लिस्टिङ गर्ने अनि त्यसपछि ऱ्याङ्किङ गराउने गुगलमा अनि त्यसपछि अर्निङ गर्ने कि। तपाईँको यो भनेको चाहिँ तपाईँको एउटा पसल थाले जस्तै हो क्या। मैले चाहिँ एमाजोन भन्दा पनि मैले क्लिक ब्याङ्क भन्ने वेबसाइट छ एउटा होइन, क्लिक ब्याङ्क भन्ने वेबसाइटबाट गर्थेँ। त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि इबुक्सहरू हुन्छ होइन, अनि इबुक्स तपाईँले बेच्दै बराबर तपाईँलाई एराउन्ड 75% कमिसन दिन्छ कि। यो भनेको चाहिँ तपाईँले एउटा सिम्पल बिजनेस जस्तो लिनुपर्छ क्या। जस्तो कि तपाईँले एउटा अब नर्मल डेली तपाईँको बिजनेसमा चाहिँ के हुन्छ भन्दाखेरि सटर लिनुहुन्छ होइन, डेकोरेसन गर्नुहुन्छ अनि प्रडक्टहरू राख्नुहुन्छ। त्यसपछि तपाईँको यताउति गएको मान्छेहरूले तपाईँलाई जे होस् यताउतिको मान्छेहरूले आएर किन्छ नि, हो त्यस्तै हो क्या। तर यसमा चाहिँ के हुन्छ, तपाईँको अब सटर लिने भनेको चाहिँ एउटा डोमेन लिने हो क्या, डोमेन रेजिस्टर गर्ने र डेकोरेसन गर्ने भनेको चाहिँ वेबसाइट रेडी गर्ने क्या। वेबसाइट तपाईँको अब रेडी गर्ने त्यसमा डोमेनमा, अनि तपाईँको प्रडक्ट तपाईँको अब कपडा हाले, कपडा पसलमा कपडा हाले जस्तै यसमा तपाईँको कन्टेन्टहरू हाल्ने क्या होइन। पसल रेडी भयो, यसमा पनि डोमेन वेबसाइट रेडी भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब यताउति मान्छे देख्ने मान्छेहरूले आएर किन्छ नि, त्यस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ आएर कसैले पनि किन्दैन क्या। जस्तै कि तपाईँले अब वेबसाइट रेडी गर्नुभयो, अब तपाईँलाई ट्राफिक चाहिन्छ सेल्सको लागि। अब ट्राफिक चाहिँ कसरी ल्याउने भन्दाखेरि तपाईँले सोसियल मिडियाबाट प्रमोट गर्न सक्नुहुन्छ होइन, तर अर्ग्यानिक चाहिन्छ भने चाहिँ तपाईँले अब एसइओमा फोकस गर्नुपर्ने हुन्छ क्या। अब एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन भनिन्छ होइन। अब एसइओ भनेको चाहिँ कुनै पनि वेबसाइटलाई पार्टिकुलर किवर्डको लागि ऱ्याङ्किङ गराउनलाई चाहिँ होइन एसइओ भनिन्छ कि। जस्तै कि तपाईँले अब सपोज एप्पल भनेर तपाईँले गुगलमा टाइप गर्नुभयो भने एप्पलको वेबसाइट आउँछ नि, खाने एप्पलको वेबसाइट आउँदैन होइन। फेसबुक टाइप गर्नुभयो भने facebook.com आउँछ। पार्टिकुलर किवर्डको लागि चाहिँ कुनै पनि वेबसाइट ऱ्याङ्क गराउनलाई चाहिँ त्यो टेक्निकलाई चाहिँ एसइओ भनिन्छ क्या। अब त्यसको लागि चाहिँ तपाईँले अब वेबसाइट बनाउनु सिक्नु पऱ्यो होइन। कन्टेन्ट अब तपाईँलाई आउटसोर्स पनि गर्नु सक्नुहुन्छ, तपाईँसँग बजेट छ भने तपाईँले अब कसैलाई वेबसाइट बनाइदियो भन्नु पनि हुन्छ होइन। तर it's very simple होइन, म लाइक नर्मल नलेजले पनि तपाईँले वेबसाइट रेडी गर्नु सक्नुहुन्छ। म चाहिँ त्यस्तै गर्थेँ, म चाहिँ प्रायः जस्तो आर्टिकलहरू किन्थेँ होइन, किनकि टार्गेट कस्टमरहरू चाहिँ हाम्रो युएसको हुन्थ्यो होइन। त्यसको लागि चाहिँ अब हाम्रो इङ्ग्लिस त्यस्तो राम्रो हुँदैन, त्यसको लागि चाहिँ अब अलिकति प्रोफेसरहरूदेखि नै किन्नुपर्ने हुन्छ क्या। युनिभर्सिटीको प्रोफेसरहरूले लेख्छ होइन, त्यसमा अब per article like $20, $30, $40, तपाईँको डिपेन्ड्स कतिको कुन लेभलको इङ्ग्लिस कन्टेन्ट चाहिने त्यही अनुसारको त्यसरी किन्ने। त्यसपछि तपाईँले ऱ्याङ्किङ गराउनुपर्छ। अब ऱ्याङ्किङ गराउँदाखेरि चाहिँ तपाईँलाई अब जुन पनि ऱ्याङ्किङ गराउनु मिल्छ भन्ने हुँदैन कि, तपाईँको कम्पिटिसन हेर्ने हो। तपाईँले अब पहिला नै सुरुमा तपाईँले वेबसाइट इस्ट्याब्लिस गर्दाखेरि तपाईँले मेन कुरा कम्पिटिसन रिसर्च गर्ने हो क्या। कुनै पनि वेबसाइट तपाईँले बनाउनुभन्दा अगाडि तपाईँले कम्पिटिसन हेर्नुपर्छ, त्यो किवर्डको लागि कतिको कम्पिटिसन छ होइन। अब मसँग कतिको बजेट छ त्यो अब त्यतिकै त ऱ्याङ्किङ हुँदैन, ऱ्याङ्किङ गराउनलाई बजेट पनि चाहिन्छ होइन। एसइओको लागि लिङ्क बिल्डिङहरू हुन्छ, अब त्यसको लागि तपाईँलाई बजेट पनि चाहिन्छ। अब सपोज तपाईँको अब ऱ्याङ्किङ गराउँदाखेरि कतिको बजेट चाहिन्छ होइन, तर त्यो बजेट अनुसार तपाईँलाई पछिबाट रिटर्न आउँछ नि जुन रेभेन्यू, त्यो फाइदा छ कि छैन। भरे तपाईँले ऱ्याङ्किङ गराइदिनु होला होइन, फर्स्ट पेजमा ऱ्याङ्किङ गराएपछि तपाईँको अब अर्निङ चाहिँ तपाईँको अब $1000 लाएर ऱ्याङ्किङ गराउनुहुन्छ, तर मन्थली तपाईँको अब $100 मात्रै रेभेन्यूमा आयो भने चाहिँ फाइदा छैन होइन। त्यही अनुसारको तपाईँले त्यो पनि हेर्नुपर्ने हुन्छ क्या, कतिको कम्पिटिसन छ होइन, त्यो अनुसार तपाईँले ऱ्याङ्किङ गराउनुपर्छ। अब एसइओ पनि तपाईँको छुट्टै हो होइन, तपाईँले एसइओ पनि सिक्नुपर्ने हुन्छ। तपाईँले नत्र आउटसोर्स पनि गर्न सक्नुहुन्छ, तर आउटसोर्स गर्नुभन्दा पनि तपाईँले सकेसम्म तपाईँबाट स्टार्टिङ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होइन। तपाईँले बेसिक नलेज त राख्नै पर्छ है जुनै पनि। यति नै हो होइन, म खासै डिटेलमा पनि भन्दिनँ एफिलिएट मार्केटिङको बारेमा, किनकि धेरैजनालाई थाहा छैन होइन। मैले चाहिँ जस्ट आज अप्पर लेयर मात्रै टच गरेको हो, घाँटी पनि धेरै सुक्यो क्या मेरो, गाह्रो भयो कि बोल्न। र बिसाइड this होइन, अझै धेरै तरिका छ क्या अर्न गर्नको लागि। अब ट्रेडिङ पनि गरेर अर्न गर्न सक्नुहुन्छ, अनि तपाईँको ब्लक चेनबाट होइन, क्रिप्टो करेन्सी बिटकोइन जस्तो पनि छ होइन। तर त्यसको लागि चाहिँ म भन्न सक्दिनँ किनकि it's illegal right now in Nepal होइन। मलाई भनेर मामा घरतिर जानु मन छैन, मलाई त्यसको बारेमा मलाई ओपनली कुरा पनि गर्न सक्दिनँ होइन। अब त्यही हो, I don't know होइन यो भिडियो हाल्दाखेरि मलाई कस्तो रेस्पोन्स आउँछ, किनकि बिङ ए मोटो भ्लगर मैले यस्तो खाले भिडियो हाल्दाखेरि चाहिँ होइन, अडियन्स चाहिँ किनकि मेरो अलिक बाइकिङतिर हो नि त, मेरो अडियन्स चाहिँ, सरी, बाइकिङ सेक्टरको अडियन्स हो नि त। त्यही पनि अब मैले चाहिँ तपाईँहरूको लागि भनेर हालिदिएको छु होइन। अनि म अहिले चाहिँ अनेस्टली भन्दाखेरि म अनलाइन काममा खासै एक्टिभ छुइनँ होइन। जस अरू अरू काममा अनलाइन सेक्टरमा एक्टिभ छु, तर यसमा नै एक्टिभ छैन। एउटा कुरा भन्नै बिर्सेछ, अनलाइन काम गर्दाखेरि तपाईँको दुईवटा एकाउन्ट चाहिन्छ, दुईवटा एकाउन्ट चाहिन्छ। मेन भनेको एउटा पेपल, एउटा पेयोनियर। अब पेयोनियर चाहिँ तपाईँले नेपालबाट बनाउनु सक्नुहुन्छ होइन। अनि पेयोनियरबाट रिसिभ गर्नुको लागि चाहिँ तपाईँलाई एटिएम कार्डहरू साइनअप गरेपछि एटिएम कार्ड दिन्छ तपाईँलाई। एटिएम कार्ड आएपछि त्यसबाट विड्रो गर्नु मिल्छ। र पेपलबाट चाहिँ तपाईँलाई अलिकति विड्रो गर्नु गाह्रो हुन्छ, तपाईँले एक्सचेन्ज गर्नुपर्ने हुन्छ यस्तै यस्तै काम गर्नेहरूसँग। सो त्यति नै होइन गाइज, मलाई बोल्नु पनि गाह्रो भइरहेको छ, के भयो के भयो, घाँटी कस्तो सुकिरहेको छ क्या। अब तपाईँलाई त्यस्तो अझै इन्ट्रेस्टेड छ भने होइन, मलाई पर्सनली मेसेज पनि गर्दा हुन्छ इन्स्टामा, let's ride Nepal official, नत्र यता कमेन्ट पनि गर्दा हुन्छ। यो भिडियो कस्तो भयो होइन, let me know in the comment section। अति नै केटाहरूले अति नै सपोर्ट गरिरहेको छ कि, लाइक अति नै होइन सपोर्ट गरिरहेको छ अहिले होइन। लाइक टन्नै गरिदिन्छ केटाहरूले होइन, भन्नु पनि पर्दैन। अब लाइक गरिदिनुहोस् भिडियो मन पऱ्यो भने। सब्सक्राइबरको खै त 50K पुग्नै आँटेन मेरो होइन अहिलेसम्म, के भइरहेछ अब त्यही हो। अब सपोर्ट गर्नु पऱ्यो त्यस्तै गरी केटाहरूले होइन। Thanks guys, thanks for watching, thanks for subscribing to my channel. Until then, see you guys next vlog है गाइस। गाह्रो भयो।